नमस्कार, 안녕하세요। 18과 18 लेसन 취미, रुचि, 문화와 정보, संस्कार तथा जानकारीमा आधारित 한국인의 여가 생활, कोरियन मानिसको फुर्सदिलो जीवनयापन। कोरियाली मानिसहरूले चाहिँ काम, दैनिक रूपमा हुने काममा चाहिँ थोरै समय निकालेर फुर्सदको जीवनयापन बिताउने भन्न खोजिएको हो। त्यसबारेमा के लेखिएको छ, बुझाउन खोजिएको छ, त्यसलाई आज हामी विस्तृत रूपमा पढी बुझी हेरौँ। राम्रोसँग बुझिएमा भोलि कोरियाको भिजा लाग्न सक्छ, त्यसैले कृपया ध्यान दिनुहोला। 주 쉰두 시간 근무제가 हप्ताको 52 घन्टा श्रम प्रणाली, हप्ताको 52 घन्टा 주 쉰두 시간 근무제가 श्रम प्रणाली 천착되고 출퇴근 시간을 काममा जाने तथा कामबाट फर्कने समयलाई 탄력적으로 선택할 수 있는 लचिलो रूपमा चयन गर्न सकिरहिने 유연 근무제가 खुकुलो श्रम प्रणाली 확대되면서 विस्तारित हुँदै 한국인들의 여가 시간이 늘어나고 있습니다। कोरियन मानिसहरूको फुर्सदिलो समय वृद्धि हुँदै गइरहेको, वृद्धि भइरहेको छ भनेको भयो। यसमा भन्न खोजिएको कुरा हामी के बुझ्न सक्छौँ भने कोरियन गभर्मेन्टले चाहिँ हप्ताको 52 घन्टा, हप्तामा चाहिँ 7 दिन हुने, त्यो 7 दिनभित्रमा चाहिँ 52 घन्टाको श्रम प्रणाली, श्रम गर्नुपर्ने नियम प्रणाली स्थापित भएर हैन, हप्ताको 52 घन्टा श्रम प्रणाली स्थापित भएर कोरियन गभर्मेन्टको तर्फबाट 출퇴근 시간을 काममा जाने तथा कामबाट फर्कने समयलाई 탄력적으로 लचिलो रूपमा अलिकति छिटो गए पनि फरक नपर्ने, अलिकति ढिला फर्किए पनि फरक नपर्ने, त्यस हिसाबले लचिलो रूपमा भन्न खोज्यो। 선택할 수 있는 चयन गर्न सकिरहिने 유연 근무제가 खुकुलो श्रम प्रणाली कानुनको तर्फबाट कामदारहरूको लागि भनेर चाहिँ खुकुलो प्रणाली नियमलाई चाहिँ अलिक खुकुलो पारिएको भन्न खोजिएको। 확대되면서 विस्तारित हुँदै फैलिँदै फैलिँदै भन्न खोजेको। 한국인들의 여가 시간이 कोरियन मानिसहरूको यो चाहिँ कामसँग रिलेटेड कुरो त भइरहेको भयो, तर कोरियनहरूसँग रिलेटेड भयो, यो हामी विदेशी नागरिकहरूको लागि भनेर चाहिँ होइन, त्यसरी चाहिँ नबुझौँ। कोरियन मानिसहरूको फुर्सदिलो समय 늘어나고 있습니다 वृद्धि भइरहेको छ, बढिरहेको छ। 문화체육관광부 यानि कि सांस्कृतिक खेलकुद तथा श्रम के भन्छ पर्यटन मन्त्रालयको चाहिँ 2023 भनेको छ, 2023बाट यो सालबाट भन्न खोजेको अथवा सालमा सिल्चियाङ लागू गरिएको, त्यो बेलामा चाहिँ नियम लागू गरिएको। खुङमिन योगा वाल्दोङ छोसा है, यो जुन छ के भन्छ सर्वेक्षण, नागरिक खुङमिन नागरिक भन्न खोजेको योगा फुर्सदिलो वाल्दोङ क्रियाकलाप छोसा भनेको चाहिँ सर्वेक्षण, नागरिकहरूको चाहिँ फुर्सदिलो क्रियाकलापको सर्वेक्षण मा तारुम्य 2023मा संस्कार तथा खेलकुद र पर्यटन मन्त्रालयले जारी गरेको, लागू गरेको, 2023मा लागू गरेको नागरिकको चाहिँ फुर्सदिलो जीवनयापनको सर्वेक्षणमा तारुम्य पछ्याइयो भने, हेरियो भने 한국인의 평균 여가 कोरियनको औसत फुर्सदिलो सिकाउनु समय चाहिँ 평일에는 सोमबारदेखि शुक्रबारसम्मको समय अवधिभित्रलाई चाहिँ 평일 भनिन्छ। 평일에는 यसलाई हामी कामका दिनमा भनेर पनि बुझ्न सक्छौँ। कामका दिनमा चाहिँ 삼점육 시간 यानि कि 3.6 घन्टा भन्न खोज्यो। यसलाई हामीले हिसाब गरेर निकाल्यौँ भनेदेखि 3 घन्टा 36 मिनट मोटामोटी समय निस्किन्छ। 삼점육 시간 यानि कि प्रति व्यक्ति हप्ताको चाहिँ हप्ताको भनेर 5 दिनभित्रको चाहिँ जुन चाहिँ सोमबारदेखि शुक्रबार हुन्छ त्यो 5 दिनभित्रको समय अवधिभित्र चाहिँ कोरियाली कामदारहरू चाहिँ 3 घण्टा 36 मिनट फुर्सदिलो समय बिताउने तथ्याङ्क यहाँ हामीलाई देखायो। सर्वेक्षणको तथ्याङ्कमा सुमारेनुन सप्ताहन्तमा चाहिँ पुरा हप्तामा 52 घन्टा भनेको थियो। त्यो 52 घन्टाभित्र गर्नै पर्ने काम सरकारी नियममा 52 घन्टामा पहिला त 5 दिन फ्यौङिलको 5 दिनभित्र चाहिँ 3 घन्टा 36 मिनट उनीहरूले फुर्सदिलो जीवनयापनको लागि चाहिँ काम कम गर्ने अवस्था रह्यो भने सप्ताहन्तमा चाहिँ 5.5 시간 일하고 합니다। 5.5, यसलाई हामी 5.5 घन्टा भन्न सक्छौँ। सप्ताहन्त भनेर 2 दिन बुझिन्छ हप्ताको, त्यो 2 दिनभित्र चाहिँ कोरियाली नागरिकहरू, कोरियाली कामदारहरू 5.5 घन्टा भनेर भनिन्छ फुर्सदिलो जीवन बिताउने। 한국인 10명 가운데 कोरियन नागरिक 10जनाको बीचमा 6명은 자신이 즐기는 6जना चाहिँ स्वयंले आफैले रमाइरहने 문화 및 여가 생활에 만족하고 있는 संस्कार तथा फुर्सदिलो जीवनयापनमा सन्तुष्ट भइरहने 것으로 कुराद्वारा 나타났습니다। देखिएको थियो, दर्शाइएको थियो। केबाट भन्दाखेरि यही छोसाबाट, सर्वेक्षणबाट, जुन चाहिँ 2023मा सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयले लागू गरेको थियो। यसको सर्वेक्षणमा पछ्याउँदाखेरि पछ्याइयो भनेर पहिला त 3 घन्टा 36 मिनट काम छुट्याएको भन्यो 5 दिन अवधिभित्र फ्यौङ्गिलको कामको दिनमा, अर्को सप्ताहन्तको दिनमा चाहिँ 5.5 घन्टा अवधि फुर्सदिलो जीवनयापन बिताउनको लागि समय घटाइएको भन्यो, जुन चाहिँ छुमाल भनेर 2 दिन रहन्छ। अनि कोरियन नागरिकको 10जना मध्ये 6जना चाहिँ भनेको 50% भन्दा बढीले चाहिँ आफै स्वयंमा रमाइरहने संस्कार, आफ्नै संस्कार भनेको आफ्नै संस्कारभित्र आफ्नो चाहिँ पुरानो आफ्नो के भन्छ सभ्यता, आफ्नो धर्मसँग जोडिएर हुन्छ, आफ्नो के भन्छ पुर्खाहरूसँग जोडिएर हुन्छ, जीवनयापन कसरी बिताउने गरेको छ व्यवहारिक रूपमा, त्यस हिसाबले समय बिताउने कुरामा चाहिँ फुर्सदिलो जीवनयापनमा सन्तुष्ट भइरहने कुराद्वारा दर्शाइएको थियो, देखिएको थियो भन्न खोज्यो। 또한 त्यसै गरी 한국인들이 가장 많이, त्यसै गरी कोरियनहरूले सबैभन्दा 가장 많이 सबैभन्दा धेरै 하는 여가 활동에 गरिरहने फुर्सदिलो जीवनयापन थेहे बारे 조사한 결과 सर्वेक्षण गरिएको नतिजा, सर्वेक्षण गरिएको परिणाममा चाहिँ टिभी शिक्षण, टिभी हेर्ने, टिभी हेराइ भन्यो। अर्को टिभी हेराइ चाहिँ जम्मा 60.8% रो 60.8%ले फुर्सदिलो जीवनयापन बिताउनेको तथ्याङ्क यसो जानीबुझी सर्वेक्षण गरी हेर्ने अवस्थामा नतिजा परिणाम चाहिँ के आयो भन्दाखेरि टिभी हेर्ने जति चाहिँ 60.8% हुँदो रहेछन् रे। अब विभिन्न कार्यक्रमहरू टिभी मार्फत हेर्नको लागि कामको समयलाई छोट्याएर घटाएर है। अर्को रो खाजाङ नोक्केमा सबैभन्दा उच्च रहेर 나타났습니다 देखाइएको जनाइएको थियो। 산책 및 걷기 हिँडडुल तथा घुमडुल तथा हिँडाइ गा 43.5% हिँडाइले चाहिँ 43.5%। Mobile content with OTT, mobile content, मोबाइलमा यसो कन्टेन्ट बनाउने बानी हुन्छ हामी कतिजनालाई कन्टेन्ट बनाउने भनेर यसो भिडियो बनाउने, ब्लग बनाउने त्यस्तो बानीहरू हुने गर्छ। आफूलाई मनपर्ने कुराहरू देखाउँ बुझाउँ भन्ने किसिमले र आफ्नो अनुभवहरू सेयर गरौँ भन्ने किसिमले कन्टेन्ट बनाउने मिथ ओटिटी, ओटिटी भनेको चाहिँ स्ट्रिमिङ भन्न खोजेको। मोबाइल भिडियो, मोबाइल मार्फत कन्टेन्ट बनाउने भनेको भिडियोहरू अपलोड गर्ने हो। त्यो भिडियो पनि यसो काटछाट नगरिकन हालिने अवस्था हुँदैन। त्यो हिसाबले यहाँनिर ओटिटी भनेर स्ट्रिमिङ भन्न खोजेको काटछाट भन्ने भाषामा है। शिक्षण भन्यो काटछाटको लागि हेराइ हेर्ने भनेको भयो। अनि यी 43.3%, 43.3% रोद्वारा 그 뒤를 이었습니다। त्यसको पछाडि थियो, के को पछाडि थियो भन्दा 산책 및 걷기 है। पहिला चाहिँ सबैभन्दा धेरै चाहिँ टिभी हेर्नेहरू 60.8%ले रहेछन् फुर्सदिलो जीवनयापन बिताउनेमा। त्यसपछि यसो घुमडुल गर्ने तथा हिँड्ने, नर्मली यत्तिकै हिँड्ने मान्छेहरू घुमाइको हिसाबले 43.5% रहेछन्। अनि मोबाइलमा कन्टेन्ट बनाउने तथा त्यो बनाएको कन्टेन्टलाई चाहिँ स्ट्रिमिङको लागि यसो हेर्ने मानिसहरू चाहिँ 43.3%ले यो घुमडुल तथा हिँड्ने व्यक्तिहरूको पछाडि थियो भनेर यहाँले यसरी व्याख्या गर्यो। यो छाप्ताम यसै साथ योलाई हामी यहाँनिर यसै साथ भनौँ। छाप्ताम थोवा हागी, छाप्ताम भनेको च्याटिङ हो, च्याटिङ अनि थोवा हागी भनेको कुराकानी गराइ हो। कुराकानी गराइमा चाहिँ च्याट मार्फत कुराकानी गराइ भनेको पनि हुनसक्छ यहाँनिर, नर्मली फोनमा यत्तिकै कुराकानी गरेको पनि भनेको हुनसक्छ। जुन चाहिँ 32.8% यानि कि 32.8%। सोफिङ वेसिक, सपिङ पनि बाहिर गएर गरिने कुरा हो, मात्र नभएर बाहिर गएर खाना खानेसम्म वेसिक बाहिरी खाना चाहिँ 26.3%, 26.3%। अनि इन्टरनेट खमसेक, इन्टरनेटमा यसो सर्च गर्ने, इन्टरनेटमा सर्च गर्ने केही कुराहरू जानकारी लिनको लागि त्यो हिसाबले पनि मानिसहरू व्यस्त भइराखेको अवस्था हुन्छ। अनि यङसाङ, त्यहीसँग जोडेर यङसाङ फ्यन्जिप भनेर रहेछ। यङसाङ फ्यन्जिप भनेको भिडियो एडिटिङ भनेको, भिडियो एडिटिङ पनि अघि नै स्ट्रिमिङ गर्ने कुरा जस्तै भिडियोजहरू यसो एडिटिङ गर्दै ब्लगको लागि चाहिँ तयार पार्ने या अथवा चाहिँ हामी कति भिडियोजहरू फेसबुकमा पनि हालिराखेका हुन्छौँ, विभिन्न सामाजिक सञ्जालमा यसो आफ्नो अनुभवहरू सेयर गर्नको लागि बनाइने भिडियोको एडिटिङ सामान्य हिसाबले त्यसरी बुझ्दा हुन्छ। जुन चाहिँ 25.3%, 25.3% देखायो। 친구와의 만남, साथीसँगको भेटघाट 22% 순위였습니다। 22%को क्रम थियो। 2023मा लागू भएको है सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयद्वारा 2023मा लागू भएको नागरिकको फुर्सदिलो क्रियाकलापको सर्वेक्षणमा पछ्याउँदाको अवस्थामा यी सब कुराहरू भनिएको भयो। यसमा सकभर सरल सहज भाषामा बुझाउने प्रयास गरेको छु, तर पनि मेरो कमी कमजोरीहरू कतै रहेछ भने कमेन्ट मार्फत प्लिज खबर गर्न सक्नुहुनेछ। म तपाईँहरूकै सेवाको लागि भनेर मेहनतमा खटिएको हुँ। केही सुधार गर्नुपर्ने कुराहरू छ भनेदेखि अवश्य पनि सुझाव दिन सक्नुहुन्छ। थप हेरौँ, 한국에서 일과 삶의 कोरियामा काम तथा जीवनको है, साम भनेको जीवन हो, यसलाई चाहिँ इन्सेङ भनेर पनि भनिन्छ। यहाँ चाहिँ कामसँगको तालमेल मिलाउनको लागि साम भन्यो। साम्दा भन्दाखेरि चाहिँ फेरि उसिन्नु हुन्छ है, उसिन्नु हुन्छ। यहाँ चाहिँ साम भनेर जीवन भन्न खोजेको छ, मान्छेको लाइफ। काम तथा जीवनको छोवारोम, काम तथा जीवनको यसलाई चाहिँ सामञ्जस्य भनेर भनिन्छ। सामञ्जस्य भन्ने शब्द हाम्रो लागि अलिकति गाह्रो शब्द हो, यसलाई तालमेल भनेर बुझ्नलाई फरक पर्दैन। कोरियामा काम तथा जीवनको तालमेलको सन्तुलनलाई है, तालमेल को सन्तुलनलाई छुङसेआनुन सावेजक फुनेगेगा केन्द्रित गरिरहने सामाजिक वातावरणले, फुनेगी भनेको कस्तो खालको वातावरण भने यो चाहिँ एटमोस्फियरवाला वातावरण हो। यो चाहिँ मान्छेले आफैले निर्माण गर्ने वातावरण है, खुसी भएर, दुखी भएर, या चाहिँ रमाइलो भएर या नरमाइलो भएर, सफा गरेर या फोहोर गरेर बनाइने वातावरणलाई एटमोस्फियरको रूपमा बुझिन्छ। फुनेगीगा वाक्सन हामीन्छ वातावरण विस्तार गर्दै हैन, फैलाउँदै विस्तार गर्दै यगावे छिरुल नोफिलियनुन फुर्सदिलो समयको गुणस्तरतालाई छिरुल, गुणस्तरतालाई क्वालिटीलाई नोफिरियनुन सारामदुरे उच्च बनाउने विचार भइरहेका मानिसहरूको, यसलाई मैले व्याख्या गर्दाखेरि अलिक ख्याल गर्नुहोला। उच्च बनाउने विचार भइरहेका मानिसहरूको ख्वान्सिम तोहान चासो त्यसै गरी नोफाजीको इत्सुम्निदा चासो त्यसै गरी वृद्धि भइरहेको छ, वृद्धि हुँदै गइरहेको छ भनेको भयो। मैले पहिला पनि भन्थेँ, आज पनि भन्दैछु, कृपया व्याकरणमुखी भएर पढिदिनु होला। व्याकरणले नै तपाईँहरूलाई उद्देश्यमा पुर्याउनेछ है, कोरियासम्मको गन्तव्यमा पुर्याउनेछ। व्याकरणलाई चाहिँ इमान्दार भएर अध्ययन गर्ने गर्नुहोला। त्यो कुरामा मैले पढाउँदै गर्ने क्रममा चाहिँ कहीँ कतै मिस्टेक छ जस्तो लाग्यो भने त्यो कुरामा सुझाव दिन सक्नुहुन्छ है। मै 100% सही हुन्छु भन्ने पनि छैन। ख्वान्सिम तुहान नोफाजीको इत्सुम्निदा चासो त्यसै गरी उच्च हुँदै गइरहेको छ। योगाए ख्वानान छन्नुन सजकी फुर्सदिलो, यहाँनिर मैले समय पनि लगाएँ जब कि सिकान लेखेको छैन। योगालाई हामीले फुर्सदिलोमा भन्दा अलि अप्ठ्यारो, त्यसैले समय पनि जोडेर भाषा मिलाएको। फुर्सदिलो समय ख्वानान सम्बन्धित छन्मुन सजकी, छन्मुन सजक भनेको यसलाई हामी व्यवहारिक किताब भनेर पनि बुझ्न सक्छौँ, व्यावसायिक किताब भनेर पनि बुझ्न सक्छौँ। भनेको यो किताब चाहिँ एउटा हबीको रूपमा पनि पढिने भयो र साथसाथै विभिन्न नलेजहरू गेन गर्ने किसिमले होइन, हामीलाई चाहिँ बजारमा कुनै पर्टिकुलर एउटा कुनै विषयवस्तुमा आधारित भएर के को साउन्ड भयो यस्तो, कुनै पर्टिकुलर एउटा व्यवसायमा चाहिँ केन्द्रित भएर त्यस विषयमा चाहिँ सिरियसली लाग्नुपर्ने अवस्था भयो भने छन्मुन सजक भन्ने हुन्छ, व्यवहारिक पुस्तकहरू अथवा व्यावसायिक पुस्तकहरू। यसलाई यो मार्फत हामीले हाम्रो कन्टेन्ट खोजेर अध्ययन गर्न सक्छौँ। 출간되기도 하고 प्रकाशन हुने पनि गरेर त्यहाँगे 관련 학과가 विश्वविद्यालयमा, ठुला स्कुलमा विश्वविद्यालयमा सम्बन्धित विद्यालय शाखा खेसल दैगिदो हायत सुम्निदा, खेसल दैगिदो हायत सुम्निदा स्थापना भइसकेको छ भनेको भयो है। खेसल दैगिदो, खेसल भनेको जडान गरेको या हामी स्थापना भनेर त्यसरी बुझौँ। स्थापना भइसकेको पनि, स्थापना हुने पनि भइसकेको छ भनेको भयो। खुन फुदाम अप्सी ठुलो बोझ नभई, ठुलो भार नभई अर्यसी छुलगिल छु इन्नन धेरै व्यक्तिहरूले रमाउन सक्ने, मजा लिन सक्ने पार्क खोल्फुना पार्कमा खेलिने गोल्फ भन्न खोजेको गेम वा फुटसल खातन थायाङान स्पोर्ट्स, फुटसलमा फुटबल खेलिने हुन्छ। फुटसल과 खातन फुटसल तथा उस्तै थायाङान स्पोर्ट्स सिसल्दो विभिन्न खालका स्पोर्टको सुविधा पनि सुङसलदोको सुम्निदा विस्तार हुँदै गइरहेको छ भनेको भयो। विस्तार भइरहेको छ। यति नै रहेछ आजको पाठ मुङ्गो चङ्गोसँग सम्बन्धित। 한국인의 योगा सेङ्वाल भनेर है। ल आजलाई यति नै भयो। केही सुझावहरू छन् भने पक्कै पनि हामीलाई कमेन्ट मार्फत खबर गर्न सक्नुहुन्छ। साथसाथै कमेन्ट्सको साथसाथैमा चाहिँ यसो फलो लाइक पनि गर्दै गर्नुहोला। त्यसो गर्दाखेरि ऊर्जा पाइन्छ, थप अझ ऊर्जा पाइन्छ, काम अझै सक्रिय रूपमा गर्दै जाउँ भन्ने किसिमले आजलाई यति नै। हवस्, नमस्कार, 안녕하세요।